आज मिति 2081 साल माघ महिनाको 25 गते शुक्रबार शुक्ल पक्ष दशमी तिथि 2025 1145 फेब्रुअरी 7 तारिक। र हिजो हामीले 26 वटा सिद्धियो है हिजो। आज हामी 27मा प्रवेश गरिरहेका छौँ, कथा वाचन गर्न गइरहेका छौँ। अब हामी मन्त्रहरू पढौँ हजुरहरू। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सन्तो वन्ते दिव्य स्तवै वेदै साङ्गा पद कर्मोपनिषदै गायन्ते यां सामगा ध्यान बस्ते तं रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं नमः बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वल लम्पु शुक्लम्बरा मल्लिका मालालङ्कृति कुण्डला परवेल सन्मुक्तबली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्षे माला करा वाग्देवी वदनम्बुजे वस्तु मे त्रैलोके माता चिरम मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं एत कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजस्ये यस्य प्रसाद वक्ष्यामि नारायण कथा मेमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तत्तु जय मुदिरयते। जय श्री स्वस्थानी माताको जय, श्री माधव नारायणको यो चढाएको है। जय श्री पशुपतिनाथको जय, श्री ज्यास्ता सरस्वती गणेश मन्दिरको। अथ सप्त विश्व अध्याय। अब चन्द्रावती स्ववृत्तान्त उपाख्यान। आज हामी चन्द्रावतीको बारेमा हामी कथा सुन्नेछौँ। अब कथा वाचन गर्न गइरहेका छौँ। अब हजुरहरू राम्रोसँग सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएको 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म प्रदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा, दुईटा खोलाको जक्सन, श्री दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएका 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ।
तिम्रो मुख देखेर सन्तोष भए, लौ खाऊ भनेर आफूले पाएका चार रोटीमा दुई रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हौन् र शत्रु नाश हौन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राजलक्ष्मी त्यसका वशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्रह्माणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र राति जागरण गरेँ भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्रह्माणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई मैले बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी पुत्री मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछन्। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत बाधा गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्र भूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराज सहित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए। हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै खाँदा हातै पनि नधोई निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा र राजमाता र आफ्ना पति नवराजलाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थु थु गरी थुकेर खुट्टाले कुल्चा कुल्ची दलिल मली पारी मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा आकाशमा चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीको साथ भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहेँ। कि निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सबै सुक्यो। राजमातालाई खाना भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आँतिरहेकी हुनाले मुख पनि नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा। अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्तै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खाना तयार भए त भात खरानी भयो। खरानी पनि खाउँ खाना खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर गई तिनीहरूको को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सराहरू हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्रीको देला के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरे, एक भक्त रहे, एक चित्त गरे। महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। अनि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोधापान पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए। नवराज राजा लावण्यवती रानी गोमा ब्रह्माणी र चन्द्रावतीले आफ्नो कथा सुनाएको भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरे। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ। त त्यतिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएँ। आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। इति श्री स्कान्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाए चन्द्रावती वृत्तान्त कथानम नामो सप्तो विश्व अध्याय। जय श्री स्वस्थानी परमेश्वरीको जय, श्री माधव नारायणको। 27 सक्यो है, सम्झनुहोस् है। मनी कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिई हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएको श्लोकहरूलाई पढ्नु। उभनन्तु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन भिक्षेन कृष्ण काले वर्षन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशो क्षोभारहितो ब्रह्मण सन्तु निर्भया अपुत्रः पुत्रेण सन्तु पौत्रेण सन्तु पौत्रेण निदान सदान सन्तु जीवन्तु श्रद्धा सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग या कुन्दे धूसरा हारा धवला या शुभ्रा वस्ता वृता या वीणा वरदण्डमणि तकरा या श्वेत पद्मासना यम ब्रह्मा च्युतो शङ्कर प्रविधि विदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निश्चय जडापा कायेन वाचा मनसेन्द्रिवा बुद्ध्यात्मना या प्रकृति स्वभावोत् करोमि यद्यत सङ्कलं प्रस्मै नारायणे ते समर्पितं श्री स्वस्थानी दिव्य प्रणामस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। जय श्री स्वस्थानी माताको जय, श्री माधव नारायणको जय, श्री जस्ता सरस्वती गणेश मन्दिरको जय, श्री पशुपतिनाथको। ल घन्टी खैजडी।
जय भोले, जय शिव शङ्कर भोले।